दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। कोरोना अपडेट लिएर उपस्थित भएको छु। प्रदेश नम्बर 2 मा बुधबार मात्रै 45 जना कोरोना संक्रमित थपिएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु र हेटौडा प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 45 जनाको रिपोर्ट पोजिटिभ आएको हो। जसमध्ये 38 जनाको स्वाब टेकु स्थित प्रयोगशालामा परीक्षण गरिएको थियो भने बाँकी 7 जनाको हेटौडाको प्रयोगशालामा परीक्षण गरिएको हो। संक्रमितहरूमध्ये सबैभन्दा धेरै रौतहटका मात्रै 35 जना रहेका छन्। त्यस्तै बाराका 8 जना र सिराहाका 2 जना रहेका छन्। रौतहटमा देखा परेका 35 जना कोरोना संक्रमित सबै भारतबाट नेपाल आएका पुरूषहरू हुन्। उनीहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले रौतहटमा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी आज बिहान दिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिए। रौतहटमा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको भनेर हामीलाई आज बिहान जानकारी आएको हो। उहाँहरू सबैजना भारतबाट आएका हुन्। प्रजिय घिमिरेले भने सबैजना पुरूष हुनुहुन्छ भन्ने जानकारी आएको छ। उहाँहरूको हेटौँडा र टेकुमा परीक्षण गरिएको थियो। त्यस्तै झापामा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वास्थ्य परीक्षणमा उनीहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भएको झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरले जानकारी दिए। प्रमुख जिल्लाधिकारी राणा मगरले भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा झापाका थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित सबै भारतबाट आएका हुन्। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनीहरू चिकित्सकको निगरानीमा रहेको पनि प्रमुख जिल्ला अधिकारी राणा मगरले जानकारी दिए। यसैबीच भारतबाट आएका बागलुङका 6 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य निर्देशनालय पोखराका निर्देशक डाक्टर विनोद शर्माले विज्ञप्ति निकाल्दै गण्डकी प्रदेशको बागलुङ जिल्लामा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। डाक्टर शर्माका अनुसार बागलुङ जिल्ला बडीगाड गाउँपालिका स्थायी ठेगाना भएका सोही गाउँपालिकाको क्वारेन्टाइनमा रहेका 19 र 20 का 2 जना पुरूषमा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै बागलुङकै तमनखोला गाउँपालिका घर भएका र सोही स्थानको क्वारेन्टाइनमा रहेका 21, 27, 27 र 21 वर्षका 4 जना पुरूषमा कोरोना संक्रमण पुष्टि भएको हो। क्वारेन्टाइनमा रहेका उनीहरूमा कोरोना संक्रमण पुष्टि भएपछि आइसोलेसनमा लगिने डाक्टर शर्माले जानकारी दिए। गण्डकी प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा उनीहरूमा कोरोना संक्रमण देखिएको हो। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य छ। त्यस्तै मकवानपुरको हेटौँडाकी एक गर्भवती महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय हेटौँडाका वरिष्ठ जनस्वास्थ्य प्रशासक प्रणय कुमार उपाध्यायका अनुसार हेटौँडा 1 चौकी टोलकी 25 वर्षीय गर्भवतीमा कोरोना संक्रमण पुष्टि भएको हो। उपाध्यायका अनुसार ती महिला ज्येष्ठ 9 गते चितवनबाट हेटौँडा आएकी थिइन्। 5 महिनाकी गर्भवती उनी हेटौँडा अस्पतालमा जाँच गर्न जाँदा चितवनबाट आएको खुलेपछि उनको कोरोना परीक्षणका लागि नमूना संकलन गरेर कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडाको प्रयोगशालामा कोरोना परीक्षण गरिएको थियो। सोही परीक्षणका क्रममा ती महिलामा कोरोना संक्रमण पुष्टि भएको उपाध्यायले जानकारी दिए। कोरोना संक्रमण पुष्टि भएपछि उनलाई आजै प्रदेश नम्बर 3 को कोरोना विशेष अस्पताल चितवनमा रेफर गरिएको पनि उपाध्यायले जानकारी दिए। उपाध्यायका अनुसार उनको परिवारलाई होम क्वारेन्टाइनमा राखेर अहिले कन्ट्र्याक्ट ट्रेसिङको काम अगाडि बढाइएको छ। यस्तै मंगलबार ज्यान गुमाएकी सप्तरीकी महिलामा कोरोना संक्रमण नभएको पुष्टि भएको छ। गत बिहिबार उपचारपछि घर फर्किएकी सप्तरीको कञ्चनरूप नगरपालिका 11 गोरपारकी 24 वर्षीय ममता देवी माझीको घरमै ज्यान गएको थियो। माझीलाई ज्वरो, पखाला र दम जस्ता समस्या देखिएको थियो। उपचारको लागि गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल राजविराज लगिएकोमा सामान्य उपचार पश्चात सोही दिन घर फर्किएकी थिइन्, तर उनको मंगलबार ज्यान गएको थियो। उनको मृत्युपछि मंगलबार नै स्वाब संकलन गरी धरान पठाइएकोमा बुधबार उनको रिपोर्ट आएको हो। उक्त रिपोर्टमा कोरोना संक्रमण नदेखिएको अस्पताललाई उद्धृत गर्दै सप्तरीका डीएसपी तिलक भारतीले जानकारी दिए। दर्शकवृन्द, क्वारेन्टाइन व्यवस्थापनमा जुटेका कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष 58 वर्षीय कल्लु राणाको गैराती मृत्यु भएको छ। राष्ट्रिय माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा कुर्सीमा बसेर फोन गरिरहेका बेला 81 बेहोस भएका राणाको मृत्यु भएको हो। राणा साँझ पख घरमा पुगी नुहाई खाना खाएर क्वारेन्टाइन पुगेका थिए। नयाँ क्वारेन्टाइन स्थापना गरिएको थियो। नगर प्रमुख कर्णबहादुर हमालले भने राति व्यवस्थापनबारे जानकारी लिनका लागि क्वारेन्टाइनमा पुगेका उनको मृत्यु भएको छ। वडाध्यक्ष राणामा कुनै पनि रोगको लक्षण यसअघि नदेखिएकाले हृदयघातका कारण उनको मृत्यु भएको हुन सक्ने उनले बताए। मृत्यु भएका राणाको शव परीक्षणका लागि राति नै सेती प्रादेशिक अस्पताल धनगढ़ीमा पुर्याइएको छ। अस्पतालमा मृतक राणाको शव परीक्षण पश्चात स्वाबको नमुना संकलन गरी परीक्षण गरिने बताइएको छ।
प्रवक्ता, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या 48,815 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 90,026 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 2,856 र RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 3,791 रहेको छ। प्रादेशिक विवरण अनुसार RDT विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 10,254, प्रदेश नम्बर 2 मा 6,344, बागमती प्रदेशमा 22,811, त्यसैगरी गण्डकी प्रदेशमा 7,701, प्रदेश नम्बर 5 मा 13,267, कर्णाली प्रदेशमा 9,039 र सुदूरपश्चिम प्रदेशमा 20,610 वटा RDT विधिबाट गरिएका परीक्षणहरू सम्पन्न भएका छन्। यसरी कुल परीक्षणको सङ्ख्या 90,026 भएको छ। त्यसैगरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश नम्बर 1 मा 1,450, प्रदेश नम्बर 2 मा 8,238, बागमती प्रदेशमा 562, गण्डकी प्रदेशमा 882, प्रदेश नम्बर 5 मा 19,525, त्यसैगरी कर्णाली प्रदेशमा 3,004 र सुदूरपश्चिम प्रदेशमा 6,143 गरी जम्मा 39,804 जना आजको दिनमा क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू जो पुष्टि भएका संक्रमित केसहरू प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 60 जना, प्रदेश नम्बर 2 मा 166 जना, बागमती प्रदेशमा 24 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 247 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 9 जना गरी कुल 513 जना हालसम्म आइसोलेसनमा रहेका पुष्टि भएका केसहरू छन्। त्यसैगरी डिस्चार्ज भएका केसहरू प्रदेश नम्बर 1 मा हालसम्म निको भएका केसहरूमा 26 जना, त्यसैगरी प्रदेश नम्बर 2 मा 13 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 32 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 87 जना डिस्चार्ज हुनुभएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आजको दिनमा पछिल्लो अपडेटमा नयाँ संक्रमितको संख्या 19 रहेको छ, जसमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा मोरङ 12-3 का 1 जना पुरुष 45 वर्षीय, त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा बारा कलैयाका 32 वर्षीय पुरुष, वीरगञ्ज पर्साका 25 वर्षीय पुरुष, पर्सा घर ठेगाना भएका बारामा कार्यरत 34 वर्षीय पुरुष, त्यसैगरी पर्साकै नागवाका 60 वर्षीय पुरुष, रौतहटको स्थायी ठेगाना भएका कलैयामा कार्यरत 32 वर्षीय पुरुष, सर्लाही हरिपुर 6 का 48 वर्षीय पुरुष, रूपन्देही सम्मारीमाई 5 का 2 जना 40 र 50 वर्षीय पुरुषहरू, रूपन्देही 1 का 32 वर्षीय पुरुष, काठमाडौँ सोह्रखुट्टेका 1 जना 69 वर्षीय पुरुष, नुवाकोट ककनीका 39 वर्षीय पुरुषहरू पनि पोजिटिभ संक्रमित पहिचान हुनुभएको छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरिएको परीक्षणमा रूपन्देही गैडाहवा गाउँपालिकाका 3 जना 23 वर्षीय, 30 वर्षीय र 40 वर्षीय पुरुषहरू। त्यसैगरी कपिलवस्तु खैराती 3 का 3 जना 35 वर्षीय, 37 वर्षीय र 52 वर्षीय पुरुषहरू। त्यसैगरी गुल्मी मदाने गाउँपालिकाका 1 जना 31 वर्षीय पुरुष गरी कुल 19 जना यी तीनवटा ठाउँहरूमा गरिएका परीक्षणहरूमा पोजिटिभ पहिचान हुनुभएको छ। यसरी कुल संक्रमित हुने व्यक्तिहरूको संख्या 603 रहेको छ, जसमध्ये पुरुषहरू 524 जना र महिलाहरू 79 जना हुनुहुन्छ। पोजिटिभ देखिएका सबै संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ लगायतका कार्यहरू एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु गरिएको छ। त्यसैगरी जिल्लाहरू संक्रमण भएका जिल्लाहरूको संख्या 42 रहेको छ। एक जिल्ला नुवाकोट थप भएसँगै 42 पुगेको हो। संक्रमित व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 7 जिल्ला संक्रमित जिल्लाहरू हुन्, जसमा हालसम्म 86 जना संक्रमित देखिनु भएको छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै जिल्लाहरू समेटिएका छन्, 8वटै। प्रदेश नम्बर 2 मा 179 जना हालसम्म संक्रमितको संख्या छ। त्यसैगरी बागमतीका 11 जिल्लामा 34 जना, गण्डकीका 3 जिल्लामा 5 जना, प्रदेश नम्बर 5 का 7 जिल्लामा 281 जना र कर्णाली प्रदेशका 2 जिल्लामा 4 जना, त्यसैगरी सुदूरपश्चिमका 4 जिल्लामा 14 जना गरी जम्मा 42 जिल्लाहरूमा आजसम्म 603 जना संक्रमितको संख्या रहेको छ। हामीलाई भर्खरै प्राप्त विवरण अनुसार नारायणी अस्पतालबाट 7 जना मात्र डिस्चार्ज हुनुभएको खबर आएको छ। यो 7 जना डिस्चार्ज भएका व्यक्तिहरू र उहाँहरू बारा, पर्सा र रौतहट जिल्लाका 24 देखि 51 वर्षीय 7 जना पुरुषहरू हुनुहुन्छ। यो 2 जनामा पुनः संक्रमण आएपछिको डिस्चार्जको संख्या यसमा गणना गरिएको छैन। त्यसैगरी बुटवलको धागो कारखानामा रहेका 10 जना व्यक्तिहरू पनि PCR नमुनाको नतिजा नेगेटिभ आए पश्चात त्यहाँबाट डिस्चार्ज हुनुभएको छ। यसरी पछिल्लो तथ्याङ्क अनुसार डिस्चार्ज हुने कुल 17 जनालाई जोडेर हाल 87 जना डिस्चार्ज भएका व्यक्तिहरू निको भएर घर फर्केका व्यक्तिहरूको संख्या रहेको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। कल सेन्टर हाम्रो 1133 र 1115, जसमा पछिल्लो तथ्याङ्क अनुसार गत 24 घण्टामा 1453 वटा कल हामीलाई प्राप्त भएको थियो, जसको चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले सम्बोधन गर्नुभएको छ, त्यो कलहरू एटेन्ड गर्नुभएको छ। यहाँहरूको कोभिड-19 सम्बन्धी जिज्ञासा, सुझाव र प्रश्नहरूको जवाफ दिनुभएको छ। त्यसैगरी हाम्रो दुईवटा मोबाइल एप्लिकेसनहरू रहेका छन्। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या 48,519 पुगेको छ र गत 24 घण्टामा मात्र थप 550 जनाले सो फारम भर्नुभएको छ। उहाँहरूमध्ये 3 जना सम्भावित संक्रमितको जोनमा रहनुभएको छ। यसरी सम्भावित संक्रमितको जोनमा रहने व्यक्तिहरूको संख्या आजसम्म 447 रहेको छ। उहाँ विभिन्न जिल्लाका रहनुभएको छ र उहाँहरूलाई एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको छ। ती जिल्लाहरू रूपन्देही, बर्दिया र झापा हुन्। त्यसैगरी हामीले यहाँहरूबाट विभिन्न अडियो क्लिपहरू मार्फत प्रश्नहरू समेट्ने गरेका छौँ। आज हामीले दुईवटा प्रश्नहरू लिएका छौँ। यो दुईवटा प्रश्नहरू म यहाँ सुनाउन चाहन्छु र त्यसको प्रश्नको जवाफ दिने प्रयास गर्नेछु।
नमस्ते डाक्टर साहब, म कागेश्वरी मनोहरा वडा नम्बर 3 भद्रवासबाट राजकुमार बुढासैनी। गर्मीको मौसम बढेसँगै लामखुट्टे बढ्दै गएको छ। यस्तो अवस्थामा के संक्रमित व्यक्तिलाई टोकेको लामखुट्टेले अन्य स्वस्थ व्यक्तिलाई टोक्दा संक्रमणको जोखिम रहन्छ?
नमस्कार, म चितवनबाट प्रजिना बराल। मेरो प्रश्न छ, आयुर्वेद तथा होमियोप्याथिक औषधिबाट कोरोनाको उपचार हुन्छ भन्ने समाचार आइरहेका छन्, के यो सत्य हो?
यहाँ दुईवटा प्रश्नहरू मैले सुनाए दुईवटा साथीहरूको। एकजनाले लामखुट्टेको टोकाइबाट कोरोनाको संक्रमण हुन्छ या हुन्न भनेर जिज्ञासा राख्नु भएको छ। त्यसैगरी अर्कोले हालै आयुर्वेद तथा होमियोप्याथिक औषधिहरू कोरोना।